NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा कूटनीतिक मामलाका जानकार राजनीतिक विश्लेषक अरुण सुवेदी हुनुहुन्छ। सुवेदीजी, म तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ? ठिक छ?
ठिकठाक छ।
देशको हालखबर कस्तो छ? देश बिरामी छ कि देशमा बिस्तारै छ नि मान्छेहरूमा छ नि खुसी उत्साह जाग्छ? अब
अहिलेसम्मको परिस्थिति हेर्दाखेरि संसदको यत्रो प्रबल गणित हुँदाहुँदै पनि जनतामा जुन प्रकारको आशा जाग्रत हुने अपेक्षा गरिएको थियो, आजका दिनसम्म त्यो स्थिति देखिँदैन।
काङ्ग्रेस एमाले गठबन्धनमा तपाईँले भन्नुभएको थियो नि त आशा विश्वास भरोसा जाग्छ भनेर।
होइन, त्यो जाग्नुपर्ने कारणहरू थिए,
गठबन्धन बनाउनु तपाईँलाई लागेकै हो, तर के परिणाम दिनुभयो त अरुणजी? खोइ परिणाम?
होइन, मैले त एउटा सैद्धान्तिक व्याख्या मात्रै गरे हो, होइन। पहिलो कुरो अब अहिलेसम्म आइपुग्दाखेरि संविधानको अहिलेसम्मको अनुभवको आधारमा संशोधन गर्नका लागि यी कुराहरू अगाडि ल्याइएको छ भनेर कङ्क्रिट प्रस्ताव संविधान संशोधनको पक्षमा पनि आइसकेको अवस्था छैन। नम्बर एक। दोस्रो कुरा, त्योभन्दा पनि जनताको अहिलेको महत्त्वपूर्ण सरोकारको विषय के हो भने जुन व्यापक रूपमा अहिलेको राजनैतिक संस्थापनप्रतिको विकर्षण छ र एक किसिमले नेतृत्वप्रतिको आक्रोश पनि छ र जनतामा जुन एक किसिमको निराशा छ, त्यसलाई आशामा रूपान्तरित गर्न केही न केही ठुलो नीतिगत डिपार्चर, एउटा नीतिगत रूपमा हामीले यो ठुलो काम गऱ्यौँ है।
होइन, कसरी गर्ने त्यस्तो डिपार्चर भन्नुहोस् न, आधार दिनुहोस् न त, कसले गर्ने? अब ठुलो चेन्ज, आमूल परिवर्तन कसरी?
अनि त्यो त अब त्यो त सरकारले नै गर्ने हो है।
अहिलेको सरकारले गर्न सक्छ?
सबभन्दा ठुलो अपेक्षा के थियो भने कङ्ग्रेस पार्टी भनेको अब 47को राजनीतिक परिवर्तन र 48को सबैभन्दा ठुलो नेपालमा आर्थिक परिवर्तनको प्रस्थान बिन्दुको नेतृत्व गरेको पार्टी हो र त्यही प्रस्थान बिन्दुको चाहिँ लाई निरन्तरता दिएर नेकपा एमाले पनि खासै ठुलो चाहिँ मतलब सानातिना सोसल सेक्युरिटीका विषय लिएर आए पनि त्यसमा कुनै प्रकारको डिफरेन्सिएसन नगरी अगाडि आएका दुईटा एकअर्काका वैकल्पिक राजनीतिक शक्तिको रूपमा अगाडि आएका पार्टीहरू, यिनीहरू आएर आज 10 वर्ष यो संविधान अभ्यास गर्दाखेरि संविधानमा जे जस्ता प्रकारका चाहिँ संशोधन गर्नुपर्ने विषयहरू आम रूपमा अगाडि आएका छन्, ती विषयलाई पनि संशोधन गरेर अब यो नेपालको आर्थिक उन्नतिको लागि नयाँ डिपार्चर, नयाँ प्रस्थान बिन्दुको लागि दोस्रो तहको उदारीकरणमा जानुपर्ने अवस्थामा अब
होइन, पुरानै ढर्रा, पुरानै शैली छ अरुणजी,
त्यो मात्रै पुरानो ढर्रा भएको भए त राम्रो हुन्थ्यो। 48 सालदेखि 48देखि सुन्नु, 48 होइन सुन्नु, 48देखि 52 सालसम्मको नीतिगत प्रस्थान जस्तै बरु प्रस्थानमा गएको भए त हुन्थ्यो।
केही चेन्ज देखिएन, परिवर्तन देखिएन मन्त्रीहरूको कार्यशैली, पर्फर्मेन्स।
यो त किन बिस्तारै बिस्तारै यो रेट्रोगियर भन्छ, रिग्रेसिभ, बिस्तारै बिस्तारै नियन्त्रणात्मक अर्थव्यवस्थातिर जान थाल्यो। मुख्य कुरो आर्थिकै हो कि जसले मानोस् यहाँ चाहिँ रोजगारको अवसर निर्माण हुनु पर्यो र ठुल्ठुला कम्पनीहरू खोल्नु पर्यो, भएका कम्पनीहरू चल्नु पर्यो, नयाँ कम्पनी खोल्नु पर्यो। यो अवस्थामा अगाडि बढ्ला कि भन्दाखेरि त झन् भएका कम्पनी बन्द हुने, पलायन हुने, नयाँ कम्पनी खोल्न सक्दै नसक्ने अवस्था बिस्तारै बिस्तारै निर्माण हुन थाल्यो। हेर्नुहोस्, यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँ हामीलाई त होइन, तुरुन्तका लागि केही पीडा होला आर्थिक कारणले, तर अहिलेको राजनीतिक नेतृत्व छ नि, उहाँहरूलाई त इतिहासमा जहिले तहिले अङ्कित हुने हिसाबले उहाँहरूले चाहिँ एउटा पीडादायक बहिर्गमनको स्थिति कदाचित भोग्न नपरोस्।
होइन, शीर्ष नेताहरू केपी शर्मा ओली, शेरबहादुर प्रचण्डको छ नि बहिर्गमन भनेको कस्तो होला तपाईँले अनुमान गर्नुभएको छ?
होइन, अहिले त बहिर्गमन होइन, यस्तो छ, शेरबहादुरजी भनेको चाहिँ आफ्नो बहिर्गमन निर्धारण गरिसकेको पात्र अहिले होइन।
तस्बिर आफै बोल्छ भने जस्तो क्या। तर प्रधानमन्त्रीको लागि सहमति गरिसक्नु भएको छ नि त केपी शर्मा ओलीले काङ्ग्रेस एमाले गठबन्धन बन्दाखेरि
अहिले होइन त्यो भने त यही संसद रहँदाको स्थितिमा न हो, यही संसद रहँदाको स्थितिमा होइन भने अबको महाधिवेशनबाट उहाँ बहिर्गमनको निर्धारित छ उहाँको बहिर्गमन। अबको आम निर्वाचनबाट पनि उहाँको बहिर्गमन के अरे निर्धारित छ। अब अरू दुईजनाको बारेमा मलाई अब उहाँहरूले निर्धारण गर्नुभएको छैन बहिर्गमन। तर अहिले जनतामा जुन प्रकारको निराशा छ, एक मात्रै होइन, सामान्य जनतादेखि लिएर एकदमै ठुला ठुला कर्पोरेट हाउससम्ममा जुन प्रकारको नैराश्यता र आक्रोश छ, त्यसलाई उचित किसिमको नीति र विधिले सम्बोधन गर्न नसके, सम्बोधन नगरेर एक किसिमको आशामा रूपान्तरित गर्न अब सम्भव भएन भने, धेरै टाइम छैन है, यो दसैँ तिहार यो मङ्सिरसम्मको मात्रै स्थिति हो, त्यहाँसम्म पनि केही भएन भने जनताको धैर्यताहरूको बाँध फुट्न सक्छ। र यसले मैले बारम्बार भनेको छु, असङ्गठित विद्रोहको स्वरूप ग्रहण गर्न सक्छ।
बङ्गलादेशको जस्तै अवस्था आउन सक्छ नेपालमा।
होइन, त्यो असङ्गठित विद्रोह भयो भने दुईटा परिणाम हो हामीहरूको निकटबाट, वरिपरिबाट हामीहरूले देखेको। एउटा परिणाम, अझ तिनवटा परिणाम भनौँ, विद्रोह बाहेकबाट आएको परिणाम पनि छ हाम्रो वरिपरि। एउटा परिणाम श्रीलङ्काको, एउटा परिणाम बङ्गलादेशको, एउटा परिणाम म्यानमारको, बर्माको। बर्मामा चाहिँ बारम्बार अभ्यास भएको मिलिटरी जुन्ता अभ्यास भएको हुनाले मिलिटरी जुन्ताले टेक ओभर गर्यो त्यहाँ, होइन।
त्यो सैनिक कुको सम्भावना पनि छ नेपालमा, सेनाले कु गर्न सक्छ सम्भावना।
मैले तिनवटा परिणाम होइन, त्यस्तो म भन्न सक्दिनँ, किन नेपालमा त्यो अभ्यास अहिलेसम्म भएको स्थिति होइन।
तर नेपाली सेना तयार भयो भने, अहिलेको प्रधान सेनापति अशोक राज सिग्देल तयार हुनुभयो भने उहाँले एक्सन गर्न सक्नुहुन्छ त।
अहिलेसम्म सेना त सेनाले बन्दुक लिएर एकैछिन, सेना बन्दुक लिएर एकैछिन मलाई
सेना परिचालन भयो भने देशमा नयाँ शासन व्यवस्था, अरुणजी, सेनाको शासन, सैनिक शासन सम्भावना कति?
बोल्न दिनुहोस् न, होइन। सेना भनेको जहिले तहिले इभर रेडी फोर्स हो। सेना चाहिँ मतलब बन्दुक लिएर अगाडि आएर नागरिक सर्वोच्चतालाई मानेन भने त्यसलाई तुरुन्तै प्रतिकार गर्न सक्ने स्थिति चाहिँ कम्तीमा हाम्रो जस्तो देशमा छैन। तर नेपाली सेनाको अहिलेसम्मको इतिहास हेर्दा नागरिक सर्वोच्चता र शाही सर्वोच्चतालाई जहिले तहिले स्वीकार गरेको अवस्था छ, त्यसलाई अस्वीकार गरेको अवस्था छैन नेपाली सेनाको। अब रह्यो दुईटा परिणाम, हामीहरूको वरिपरिका दुईटा परिणाम। श्रीलङ्काको परिणाम गयो भने के भने निश्चित तहका नेताहरूको मात्रै नेतृत्वको मात्रै विस्थापित भएर संवैधानिक प्रणाली यथावत रहेर संसदले नै त्यो विकल्प खोजेर अर्को स्वाभाविक निर्वाचनमा गयो चाहिँ श्रीलङ्का। त्योभन्दा अगाडि जुन उसको आर्थिक समस्या थियो, त्यो आर्थिक समस्या यथावत भएर त्यसलाई चाहिँ आर्थिक समस्याबाट त्यसलाई पार लगाउनका लागि वर्ल्ड ब्याङ्क, एडिबी, भारत सबैले प्रयत्न गरे, एउटा अवस्थामा श्रीलङ्का आज पुगेको छ। अब बङ्गलादेशको बिल्कुल अलग छ। हेर्नुहोस्, संविधानभित्रबाट र संसदबाट कुनै पनि समाधान खोजिएन, त्यो संविधान बाहिर गरेर संसद बाहिरबाट समाधान खोजिएको छ। अब पहिलेकै संवैधानिक परिस्थिति पुनर्स्थापित हुन पनि सक्छ, नहुन पनि सक्छ। हेर्नुहोस् त्यहाँ त्यसको त्यो भयो भने चाहिँ नेपाल जस्तो आर्थिक रूपले जर्जर, बङ्गलादेश आर्थिक रूपले जर्जर भएको अवस्था थिएन। बङ्गलादेशमा वास्तवमा भन्नुहुन्छ भने कलर रिभोल्युसन हुनुपर्ने कारणहरू ज्यादा थिएनन्। त्यहाँ एउटा इस्लामिक फन्डामेन्टलिजमको तुष्टिकरणको काम चाहिँ शेख हसिनाले गरेकी थिएनन्, त्योभन्दा बाहेक त्यहाँ चाहिँ मतलब रिभोल्ट हुनुपर्ने कुनै कारण थिएन। तर नेपालमा त हेर्नुहोस्, अहिले उचित किसिमले जनताले अपेक्षा अनुसारको कुनै प्रकारको डेलिभरी भएको छैन। जनता सेवाग्राहीको रूपमा अड्डामा जाँदाखेरि व्यापक रूपमा सेवाग्राहीमाथि चाहिँ करप्सनका घटनाहरू यी चाहिँ आइरहेका अवस्था छन्। सांसदले नै घुस खुवाउनु पर्यो भनिरहेको अवस्था, काम हुँदैन भनेर व्यापक रूपमा असन्तुष्टि आयो।
होइन, कहीँ पनि काम हुँदैन पैसा नदिकन। होइन, पार्किङकै अवस्था हेर्नुहोस् न, कति खान्छन् पार्किङमा।
तपाईँहरूकाले पनि यस्ता रिपोर्टहरू
सरकारी जग्गामा पार्किङ गर्छन् अनि त्यहाँ बर्मलुट, हेर्नुहोस् पैसा खाइरहेको छ, हेर्नुहोस् जताततै बर्मलुट हो क्या।
देखाइराखेको छ होइन। सुन्नु, अनि त्यस पछाडि तपाईँको आर्थिक रूपले जुन प्रकारको रोजगारीको अवसर र आर्थिक उन्नति हुनुपर्ने जस्तो विकासहरू हुनुपर्ने त्यसप्रति पनि व्यापक असन्तुष्टि छ। अनि सँगसँगै के छ भने एउटा अर्को पनि फ्याक्टरले काम गर्दो रहेछ, बङ्गलादेशको यो कलर रिभोल्युसन होइन को धेरैवटा विश्लेषणहरू आएका छन्। एउटा विश्लेषणले मलाई बडो टच गर्यो। हेर्नुहोस् के थियो भने जो मान्छे बङ्गलादेशमा अहिले 18, 20, 25 वर्षको छ त्यो मान्छेको चेतना खुल्लादेखि शेख हसिना बाहेक कोही लिडरसिपमै छैन। अनि त्यहाँभन्दा अगाडिको देशको दुर्गति उनीहरूले देखेनन्। तर जबसम्म चेत सम्हाले तबसम्म शेख हसिना मात्रै भनेपछि त्यसप्रतिको एक ठुलो विकर्षण भाव चाहिँ त्यो युवा पिँढीमा स्थापित भयो। त्यस्तै गरेर तपाईँ भन्नुहोस्, आज 63 सालमा जन्मेको मान्छे बालिग भएको छ, अब भोट हाल्छ नि 81 सालमा गएपछि होइन? र 60 साल 59 सालमा जन्मेको मान्छेले चेतना सम्हालेपछि त जसलाई देखेको तिनीहरूलाई मात्रै देखिरहेको छ। त्यसकारण तिनीहरूमा एक किसिमको विकर्षण भाव छ। यो मानवीय स्वभाव हो र त मानवीय स्वभावलाई उच्च नेतृत्वले त झनै मनन गर्नुपर्छ भन्ने मेरो सज्जन उहाँहरूलाई सल्लाह मात्रै हो। ती कारणहरूले गर्दा नेपालमा चाहिँ बङ्गलादेशमा भन्दा पनि बढी यो असङ्गठित विद्रोह हुनुपर्ने कारणै कारण छन्। हेर्नुहोस्
नेपालमा समस्या छ, जनताहरू पीडामा छन्। आज मात्रै तपाईँलाई थाहा छ, मैले तथ्याङ्क लिएर तपाईँसँग बहसमा बसेको छु।
हजुर
भदौ महिनामा 57,000 मान्छे विदेशमा गएछन् नेपालीहरू।
हजुर,
सङ्ख्या कति बढ्यो हेर्नुहोस् त, एक महिनामा 57,000।
त्योभन्दा पहिले पहिले के थियो भने
अब देश त खाली हुने भयो, युवाहरू छैनन् अरुणजी।
सुन्नुहोस्, त्यो मात्रै अर्को डरलाग्दो कुरा पनि भन्छु तपाईँलाई, हाम्रो जनसङ्ख्या वृद्धि दर एकदम घटेर गएको छ। अहिले चाहिँ 40 वर्षदेखि मुनिका मानिसहरूको सर्वे गराउनु भयो भने एकजनाभन्दा बढी लगभग लगभग 90%को एकजना मात्रै बच्चा छ। त्यो पनि बढेर के भइरहेको छ अहिले भन्नुहुन्छ भने सबै पहिले त ग्रेजुएट गरेर मात्रै मान्छे चाहिँ मास्टर डिग्रीका लागि मात्रै बाहिर जाने गर्थ्यो, अहिले त सबै +2 गरेर बाहिर जान थाले विद्यार्थीहरू पनि। हेर्नुहोस्
अब महिनामा 1 लाख मान्छे बाहिरपछि के हुन्छ देशमा, के हुन्छ अवस्था हेर्नुहोस् न।
बाहिर अब श्रममा सुन्नु, श्रममा गएका मान्छे त फेरि फिरेर पनि आउँछन्, तर जो बाहिर पढ्न भनेर गएका छन्, अस्ट्रेलिया गएका होलान्, युरोप गएका हुन्छन्, अमेरिका गए, क्यानाडा गएका, ती मानिसहरूको फिर्ने भनेको सम्भावना धेरै कम, अहिलेसम्मको रेकर्डले कमै देखिन्छ। त्यसकारण हामीहरू जनसङ्ख्याको चाहिँ म त घट्दो जनसङ्ख्याबाट पनि हामीहरू त्यत्तिकै सङ्कट बेहोरिरहेका छौँ, पलायनबाट सङ्कट बेहोरिरहेका छौँ, आर्थिक क्रियाकलाप पटक्कै भइरहेको अवस्था छैन। त्यही बिचमा तपाईँको चाहिँ यत्रा धेरै भ्रष्टाचार जन्य असन्तुष्टिहरू जनतामा व्यापक रूपमा पुगेका छन् र अनि एउटै अनुहारसित विकर्षण भएको भावना युवाहरूमा जसरी जागृत भइरहेको छ अहिले, यसले गर्दाखेरि एकदमै ठुलो चाहिँ म त होइन कुन लेभलमा हुन्छ त म भन्न सक्दिनँ, तर असङ्गठित विद्रोहको सम्भावना छ र त्यो असङ्गठित विद्रोहले हामीहरूलाई एउटा पीडादायक अध्यायमा प्रवेश नगराइ जाओस् भन्ने मेरो चिन्ता हो।
अरुणजी, तपाईँले भन्नुभयो काङ्ग्रेस एमाले गठबन्धन संविधान संशोधनमा केन्द्रित हुनुपर्छ र तपाईँले सुरुदेखि भन्नुभएको संविधान संशोधन आजको आवश्यकता भनेर सुन्नुहोस् भन्नुभयो।
होइन, मैले धेरै पहिलेदेखि भने हो,
काङ्ग्रेस एमाले गठबन्धन भन्यो, आज देशको विकासमा बाधक संविधान हो त?
भने यस्तो होइन, एकछिन पनि हो,
रोजगारीको बाधक संविधान हो त? भ्रष्टाचार रोक्नको लागि संविधान बाधक हो त?
सुन, पनि हो,
सुशासनको लागि संविधान बाधक हो त?
पनि हो क्या, अरू पनि हुन्, पनि पनि हो है।
कसरी हो?
संविधान पनि हो।
संविधान संशोधन गरिसकेपछि कायापल्ट हुन्छ, देशमा आमूल परिवर्तन हुन्छ।
एक पहिलो कुरो त के भने संविधानले नै मुलुकलाई वैधानिक रूपमा, संवैधानिक रूपमा समाजवादीकरण अथवा नियन्त्रणात्मक अर्थव्यवस्थातिर अगाडि लिएर जाने मार्ग प्रशस्त गर्यो। त्यसअनुसार अहिले तुरुन्त बन्दै गरेका कानुनहरू हेर्नुहोस्, 63 सालदेखि बनेका र अहिले बन्दै गरेका कानुन हेर्नुहोस्, मैले धेरै ठाउँ दोहोऱ्याएको छु। जलस्रोत विधेयक हेर्नुहोस्, विद्युत विधेयक हेर्नुहोस् है, र भ्रष्टाचार निवारण विधेयक हेर्नुहोस्, अरू पनि विधेयक हेर्नुहोस्, सबै के छ भने जे गर्दा निजी क्षेत्र विकसित हुन्छ र लगानीको लागि निरुत्साहित हुन्छ त्यस्ता प्रकारका कानुनहरू ल्याइराखेको छ अहिले। त्यो भनेको के भने सबै कुरो राज्यले गर्नुपर्छ भने राज्यले आफ्नो कस्टडीमा लिने, अनि राज्यले गरेपछि के हुन्छ? भ्रष्टाचार हुन्छ बढी। निजी कम्पनीहरूले गर्दाखेरि त न्यूनतम मूल्यमा गर्छन्, राज्यले गर्ने बित्तिकै बेरोकटोक कति बढ्ने हो थाहा छैन कस्ट। अनि त्यसरी यो तीव्रतर रूपमा हेर्नुहोस्, संविधानकै आधारमा समाजवादीकरणको अध्यायमा जो मुलुकलाई लिएर जाँदैछ कानुनहरू बनाएर, यसले गर्दाखेरि यो आर्थिक दुर्घटना भएको, रोजगारी नपाएको सबै कारण यही हो। मैले त सुरु गरिसकेँ हेर्नुहोस्, से नो टु सोसियलिजम। काङ्ग्रेसले पनि समाजवाद भन्ने आफ्नो सिद्धान्तबाट हटाउनुपर्छ र सबै मिलेर यो प्रियम्बलमा रहेको समाजवाद उन्मुख भन्ने कुरा छ, यो पनि हटाउनुपर्छ। यसका आधारमा नै
अहिले कम्युनिस्टहरूले भन्न थालिसके, प्रचण्ड, केपी शर्मा ओली सबैले समाजवाद उन्मुख अर्थनीति विकास।
हो, यही हो। सुन्नुहोस्, यही हो हामीहरूलाई या त यसले के अरे भेनेजुएला मार्गमा लिएर जान्छ। ए बाबा, समाजवादी गणतन्त्र भने पनि चीन आज यो मन्जिलमा पुगेको भनेको विशुद्ध के भने लिबरलाइजेसनको कारणले, उदारवादको कारणले, समाजवादको कारणले होइन। भियतनामको पनि त्यो समाजवादबाट तबाह हुन थालेपछि उसले पनि उदारवाद अङ्गीकार गरेपछि भियतनाम पनि अगाडि बढ्या हो। हामी मात्रै एउटा यस्तो देश छौँ भेनेजुएला पछाडि जो उदारवादी अर्थव्यवस्थाले गुल्जार गरेको अवस्थालाई फेरि ब्याक गियर लगाएर समाजवादतिर लिएर जाने। यो नै सबभन्दा ठुलो दुर्भाग्य हो। यो सोचबाट नेपालको राजनैतिक शक्तिहरू निक्लिएनन् भने समाजवादले निर्माण गरेको गरिबी, विपन्नता, बेरोजगारी र आक्रोशबाट उहाँहरूको विस्थापन 1 वर्ष पछाडि, 2 वर्ष पछाडि, 3 वर्ष पछाडि होला भएरै छाड्छ।
अरुणजी, तपाईँले छ नि 35 वर्षदेखि लगातार सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ नागढुङ्गा मुगलिङ सडक। हामीले समाचार बनाएको बनाइछौँ नि, कहिले चेन्ज भयो, परिवर्तन भयो?
हजुर, त्यो मात्र होइन, अस्ति सुन्नुहोस्, ओहो, अब यस
30 वर्षमा, 32 वर्षमा वैकल्पिक सडकहरू हामीले निर्माण गर्न सक्यौँ। आज चीन, भारत हेर्नुहोस् त 30 वर्षमा कहाँ पुग्यो?
तपाईँ यस
10 वर्षमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 10औं स्थानमा रहेको आर्थिक वृद्धि दरमा भारत आज तेस्रोमा आइसक्यो, पाँचौँमा, अब तेस्रोमा आउँदैछ।
11बाट पाँचौँमा, 11बाट पाँचौँमा आयो। अब अस्ति अदानीको भाषण मैले सुनिरहेका थिएँ, 2032सम्ममा चाहिँ 5 ट्रिलियन डलरको इकोनोमी हुन्छ अरे, यो 5 ट्रिलियनको त 29मा हुन्छ, त्यो चाहिँ 10 कि 12 ट्रिलियन डलरको चाहिँ इकोनोमी हुन्छ भारत भनेर उनले भनिरहेका थिए। इन्फ्रास्ट्रक्चर र कर्पोरेट सेक्टरमा त्यति ठुलो इन्भेस्टमेन्ट छ। मैले बारम्बार तपाईँले जुन जुन एकैछिन म बोल्छु, एकैछिन म बोल्छु,
हेर्नुहोस् न, जस्तो तपाईँ रक्सोल पारी जानुहोस् त, कति फराकिलो सडक बनिसक्यो।
मैले एक्ज्याक्टली त्यही भनेको। जति सुन्नु न, मलाई बोल्न दिनु नि त, म त्यसैको उत्तर दिँदैछु त।
खोइ हामी कहाँ सडक?
यो सरकारले गर्ने होइन, भारतको मोडेलमा जसरी सडक बने त्यो मोडेलमा जाउँ। जस्तो फास्ट ट्र्याकै थियो नि त, फास्ट ट्र्याक कुनै कम्पनीलाई दिएको भए त अहिलेसम्म त बनिसक्थ्यो। अनि त्यो 30-35 वर्ष कम्पनीले चलाउँथ्यो, सरकारले हस्तान्तरण गर्थ्यो, कम्पनीको त्यो जति आय हुन्थ्यो त्यहाँबाट भ्याट सरकारले पाउँथ्यो। आज सरकारले गर्छु भनेपछि 120 अर्बमा हुने परियोजना 400 अर्ब पुग्ने भयो। अनि तपाईँ हामीले तिरेको करबाट त्यहाँ पैसा हाले हालै छ, कहिले सकिन्छ थाहा छैन, फास्ट ट्र्याक हुन्छ कि स्लो ट्र्याक हुन्छ थाहा छैन। ए बाबा, त्यसलाई कर्पोरेट मोडलमा लगेको भए, भारतको मोडल र चाइनाको मोडलमा लगेको भए त म कार चढ्छु, म पैसा तिर्थेँ नि त, तपाईँ कार चढ्नुहुन्छ तपाईँ पैसा तिर्नुहुन्थ्यो, त्यो उहिले बनिसकेको हुन्थ्यो। त्यो मात्रै होइन, हाम्रै पार्टीको अर्थमन्त्री हुँदाखेरि बडो चाहिँ म त ममताका साथ मैले उहाँलाई सल्लाह दिएको थिएँ, तपाईँहरू यो क्यापिटल एक्सपेन्डिचर सबै सरकारले गर्छ भनेर सरकारको भारी बोकाउनु नबोकाउनुहोस्, जनतालाई ऋणमा नडुबाउनुहोस्। जनताले तिरेको करबाट जताततै चाहिँ म त क्यापिटल एक्सपेन्डिचर सरकारले गर्छ भनेर बन्दरबाँट नगर्नुहोस्। कृपया भारत र चीनको मोडेलमा तपाईँ सडकहरू दिनुहोस्, एयरपोर्टहरू दिनुहोस्। त्यो दिएको भए पूर्व पश्चिम राजमार्ग कति 1000 किलोमिटरमा 10वटा प्याकेज हुन्थे, 8वटा प्याकेज हुन्थे, कम्पनीहरूले गर्थे। तपाईँ हामीले तिरेको करको 1 रुपियाँ त्यहाँ खर्च हुँदैन थियो, उल्टो भ्याट आउँथ्यो। हेर्नुहोस् है, मजाले जसले कार चढ्थ्यो, जसले गाडी चढ्थ्यो, सार्वजनिक यातायात चढ्नेलाई त त्यसले खास असर गर्दैन थियो। अझ उनीहरू त छिटो पुगेर उनीहरू जनता, हरेक जनताको प्रोडक्टिभिटी बढ्थ्यो। त्यो मोडलमा जाउँ भन्दाखेरि यी समाजवादको भूत चढेका मान्छेहरू रोक्छन्। किन भन्नुहुन्छ भने तपाईँलाई उदाहरण दिन्छु। 10 अरबमा सकिने सडक कम्पनीले बनायो भने त त्यसले त सुक्को दिँदैन। हेर्नुहोस्, सरकारले आफैले टेन्डर गरेर बनायो भने त ठेकदारसित पनि पाइयो, होइन? अनि हरेक चाहिँ हेर्नुहोस्, सरकारले बनाउनु पर्छ भन्ने मान्यता यहीँबाट सुरु भएको छ।
होइन, हरेक मान्छेलाई भ्रष्टाचार गर्नु परेको छ, कमिसन खानु परेको छ, अनि कसरी हुन्छ विकास
भ्रष्टाचार गर्नु पर्यो हो। र अनि त्यो कमिसनबाट पारिएका भिजिलान्तेहरू छन् क्या, त्यो माइतीघर मण्डलामा त्यो मतलब सरकारले गर्नुपर्छ, कम्पनीलाई दिनु हुँदैन भनेर जो उफ्रिन्छ नि, ती सबै भ्रष्टाचारबाट पालिएका मान्छेहरू हुन्।
देशभरि?
हेर्नुहोस्, अनि के हुँदो रहेछ भने 10 अरबको प्रोजेक्टमा 2% कमिसन हुँदा 20 करोड हुन्छ। 20 करोडको 2 करोड फालिदियो भने त मिडिया क्याम्पेन पनि गराउन सक्ने, सोसियल मिडिया क्याम्पेन गराउन पनि सकिने, होइन? अनि अभियन्ता लाएर लगेर चाहिँ के अरे माइतीघर मण्डलामा उफार्न सकिने। कम्पनीले गर्छ भन्दा त त्यो त दिँदैन। हेर्नुहोस्, त्यसकारण व्यापक रूपमा यो समाजवाद नै नेपाल, तपाईँलाई भ्रष्टाचार मुक्त समाज चाहियो भने पहिले समाजवाद मुक्त नेपाल बनाउनुहोस्, अनि भ्रष्टाचार मुक्त समाज पाउनुहुन्छ तपाईँले। तपाईँलाई रोजगार चाहियो, कम्पनीहरू नेपालमा आउनु पर्यो भने पहिले समाजवादको
होइन, हामीले वैकल्पिक उपायहरू खोजेनौँ क्या, सडकमा खोजेनौँ, यातायातमा।
होइन। सबभन्दा ठुलो कुरा त यो समाजवाद भन्ने अभिशापबाट हाम्रो टोटल समाज ग्रस्त भयो।
राजधानी जोड्ने सडकको अवस्था हेर्नु त कन्तव्य चोक,
सरकारले बनाउँदैन, नङ्गा नआएका क्या, निचोडेका क्या, र पेन्सन भर्खर मात्रै तपाईँले सुन्नु न, भर्खर मात्रै मलाई बोल्न दिनुहोस् न, मलाई बोल्न दिनुहोस् न यार।
नेतालाई लाज लाग्नुपर्ने होइन भने त्यही सडक हिँड्छन्, भत्ताभङ्ग छ, लथालिङ्ग छ, खाल्टाखुल्टी छ।
अहिले त पनि भर्खरै मात्रै ओभरड्राफ्ट लिएर सरकारले पेन्सनको पैसा हालेको छ, सोसल सेक्युरिटीको पैसा दिएको छ। अब तुरुन्तै हेर्नु होला, एकाध महिनामा ट्रेजरी बिल जारी गरेर पुलिस, आर्मी र कर्मचारीलाई तलब खुवाउनु पर्ने स्थिति छ। अब राजस्व घट्दो क्रममा छ, राजस्व उठिरहेको छैन। तपाईँले पनि आफैले लगन गरेर तपाईँको महालेखा नियन्त्रकको वेबसाइट हेर्नुभयो भइहाल्छ, राजस्व कति आएछ, खर्च र आम्दानीको बाँडफाँड त्यहाँ छँदैछ, कति घाटा छ, सबैले हेर्न पाउने विषयवस्तु हो, कसैबाट छिपेको सूचना होइन यो। यो डरलाग्दो परिस्थितिबाट पार पाउन कमसे कम अहिले उदारीकरण गर्यो भने त अहिले पनि बित्या छैन। हेर्नुहोस्, टुक्रा टुक्रा गरेर महेन्द्र राजमार्ग कर्पोरेट सेक्टरलाई दिउँ, फास्ट्र्याक पनि अहिलेसम्मको जति ठेक्का भएको त्यसलाई डिमोबिलाइज गरौँ र त्यो फास्ट्र्याक पनि कर्पोरेट सेक्टरलाई दिउँ। तपाईँ हामीले तिरेको करबाट किसानहरूलाई अनुदान देऊ, हामीले कहिले नभनेको छ। सोसल सेक्युरिटीको भत्ता बढाइदेऊ।
किसानले केही पाएकै छैन। कृषि क्रान्ति खोइ, ऊर्जा क्रान्ति खोइ, पर्यटन खोइ आएको देशमा खाली छ।
सुन्नुहोस्, त्यो गरिदेऊ बरु, होइन? अब अहिले चाहिँ त किसानहरूलाई कम्प्लिटली तपाईँले हेर्नुहोस् अनुदान जान बन्द गर्यो। अनुदान जान बन्द गरेपछि भारतमा ठुलो अनुदान छ, भारतको कृषि उत्पादनसित हामीहरू प्रतिस्पर्धा गर्न सक्दैनौँ। हामी जनता महँगीमा, किसान मारमा, दुइटै समस्या भोगी भएन। त्यसको सट्टा यो बोझ इन्फ्रास्ट्रक्चर क्षेत्रमा गर्नुपर्ने बोझ सरकारले हटाएर जनताको कल्याणकारी काम मात्रै गर्ने, नीति र विधि मात्रै दिने काम गरेर होला भनेको अझ के भने मरिसकेको हेटौडा कपडा कारखाना चलाउँछु भन्छ। उल्टो बुद्धि उल्टो गति गएपछि हेर्नुहोस्, सबै जनतालाई तपाईँको लोकप्रिय कार्यक्रमबाट मलाई आह्वान गर्छु, यो समाजवाद भन्ने अभिशापबाट जबसम्म तपाईँ यो सोचबाट मुक्त हुनुहुन्न, यसको वैधानिकताबाट मुक्त हुनुहुन्न, यसको संवैधानिकताबाट मुक्त हुनुहुन्न, तबसम्म तपाईँले रोजगार पाउनुहुन्न, तपाईँले भनेको जस्तो देश पाउनुहुन्न, तपाईँको देश धनी हुँदैन, तपाईँले भने जस्तो सडक पाउनुहुन्न। काठमाडौँमा अहिलेसम्म तपाईँले चोकिङ भोग्या भोगै गर्नुपर्छ। यो कर्पोरेट सेक्टरमा गएको भए फास्ट्र्याकै पहिले बन्थ्यो, होइन? तपाईँले यो नै जरुरी छैन। मुङलिनसम्मको राजमार्ग यत्रो चाहिँ म त गतिमा यत्रो धेरै भेहिकलहरू चल्छन् मुङलिनसम्म, त्यो नै टोल रोड बनाएर दिए भइहाल्छ नि त। हेर्नुहोस्, नितिन गडकरीले त्यत्रो सडक बनाएको छ भारतमा, एउटा सडक उनले यहाँ आउँदै भाषण गरे होइन, मलाई कानुन र नीति दिनुहोस्, पैसा 1 रुपियाँ चाहिँदैन भनेर मैले अर्थमन्त्री र प्रधानमन्त्रीलाई भने। उहाँहरूले मैले पठाएको सबै कानुन अहिलेसम्म कुनै पनि अस्वीकार गरेका छैन। त्यसको परिणाम के हो भने भारत आज रोडमा कहाँ पुग्यो 10 वर्षमा? आज पोर्टहरूमा खर्च गर्नु पर्दैन, ट्रान्समिसन लाइनमा भारतले खर्च गर्नु पर्दैन हेर्नुहोस् सरकारले। अनि उसले के गर्न थाल्यो भने किसानहरूलाई यति धेरै अनुदान दियो र कल्याणकारी काममा यति धेरै खर्च गर्यो कि आज धेरै ठाउँ मैले त्यो दोहोऱ्याएँ तथ्य, नेपालको भन्दा भारतमा दुधको उत्पादन लागत 14 रुपियाँ प्रति लिटर कम। हेर्नुहोस्, त्यसले गर्दा के भयो भन्नुहुन्छ भने नेपालका डेरीहरू सबै रोग अहिले रोग आएका छन्। सरकार
अब हामी कहाँ ब्याङ्कमा पैसा छ, किसानले पैसा लिन सक्दैनन्,
कसरी लिन सक्छ?
समस्या छ।
ब्याजमा सब्सिडी दिनु पर्यो नि सरकारले, त्यो दिन सक्दैन सरकार।
अहिले वाणिज्य ब्याङ्कसँग यति पैसा छ,
कोही त्यो मात्र होइन, कर्पोरेट सेक्टरै इन्डस्ट्री नै लिन जान गएका छैनन् नि, अहिले वेट एन्ड सीको अवस्थामा छन्। धेरै एलसी खोल्ने ठुल्ठुला इन्डस्ट्रीमा डन्डी सिमेन्ट तिनीहरू त हाल्यो, एकदम डरलाग्दो अवस्था छ।
त्यो डरलाग्दो अवस्था छ देशमा त।
यो भनिराख्दा मलाई बडो पीडाबोध भएको छ होइन। र काहीँ पनि सेवाग्राहीलाई तपाईँ सर्वे गराउनुहोस्, मेरो त अनुरोध पनि छ ऋषिजी, मालपोतका सेवाग्राहीलाई सोध्नुहोस् बाहिर निक्लिँदा उनीहरूको अनुभव के भन्छन्, वनका सेवाग्राहीलाई सोध्नुहोस् उनीहरूको अनुभव के भन्छन्, पासपोर्टको सेवाग्राहीलाई सोध्नु हुनु
पासपोर्ट, राष्ट्रिय परिचय पत्र, लाइसेन्स
लाइसेन्सको सेवाग्राहीलाई सोध्नु उनीहरू के हुन्
हुँदाहुँदै पार्किङमा पनि त्यस्तो क्या बर्मलुट।
भने
पहिला 20 रुपियाँ पर्ने पार्किङमा अहिले 240 रुपियाँ रातारात।
रात। अनि यी सबै सेवाग्राहीलाई तपाईँ सोध्नुहोस् उनीहरूको अनुभव के छ, उनीहरूले के भनिरहेका, त्यो त राज्यप्रतिको जनताको टिप्पणी हो नि त, स्वार्थ निरपेक्ष टिप्पणी हो नि त। यसले गर्दाखेरि यसलाई सुधार्नै पर्छ। हेर्नु
सुधार एउटा सङ्कल्प गरौँ।
होइन, अब मैले त सुधार, तपाईँ हामी त सेवाग्राही आफै त
होइन, तपाईँले आज स्पष्ट रूपमा जनतालाई के भन्नु पर्यो भने, जस्तो प्रधानमन्त्री यतिखेर अमेरिकामा हुनुहुन्छ, परराष्ट्रमन्त्री अमेरिकामा हुनुहुन्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा वार्ता भयो, आइस ब्रेक भयो भनेर भनिराखेका छन् मान्छेहरूले।
हो होइन, त्यो औपचारिक वार्ता हो त्यो। अब बहुपक्षीय यस्ता कार्यक्रमहरूमा जाँदाखेरि अरूहरूसित जस्तो प्रकारको साइडलाइन वार्ता हुने हो त्यस्तै प्रकारको साइडलाइन वार्ता हो। हाम्रा कोर इस्यु नेपाल र भारत सम्बन्ध बीचका कोर इस्युहरूमा प्रवेश गर्नलाई त यतै आएर अर्को नै वार्ता गर्नुपर्छ द्विपक्षीय। त्यहाँ द्विपक्षीय भेटघाट भए पनि ती यस्ता हामीहरूका द्विपक्षीय मामलाहरूमा संवाद गर्ने उचित थलो चाहिँ त्यो होइन। त्यसकारण त्यहाँ जस्तो हुनुपर्थ्यो त्यस्तै भयो। यसमा कूटनैतिक रूपले हाम्रो अपरिपक्वता अथवा न्यूनता केही पनि छैन होइन। र उपलब्धिको हिसाबले कता हो कता उपलब्धि पनि केही भएन।
तर नेपालले चाहिँ नि जसरी पनि भेट्न चाहेको थियो नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई भन्ने समाचार त बन्यो नि फेरि।
त्यो त हाम्रो प्रधानमन्त्रीको पनि तपाईँ मिडियाहरूले किन त्यति धेरै अवमूल्यन गर्छन्? अनि मोदीजीसित ओलीजीले भेट्न चाहनुभयो, कुरा गर्न चाहनुभयो भने हटलाइन टेलिफोनहरू हुन्छन्, त्यत्रो कुराले त्यो हाम्रो प्रधानमन्त्रीको अवमूल्यन गर्नुपर्ने जरुरी छैन के। त्यो उहाँ त्यहाँ जानुभयो, सबैभन्दा हाम्रो नजिकको र सबैभन्दा हामीहरूका लागि आवश्यक छिमेकी हो, हाम्रो डिपेन्डेन्सी बढी चाहिँ मतलब भारतसित छ, साइड लाइनमा वार्ता हो, कतारको कि कुवेतको युवराजसित पनि वार्ता भएको छ। त्यसकारण त्यो प्लेटफर्ममा जस्तो प्रकारको वार्ता हुनुपर्ने र जस्तो चाहिँ मतलब प्रोटोकल
होइन, साइडलाइनको वार्ताले दुई देशको सम्बन्धमा केही नयाँपन दिन सक्छ?
यसले सक्दैन त। हामीहरू त द्विपक्षीय वार्ताकै लागि इङ्गेजमेन्ट हुनुपर्छ।
तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रधानमन्त्रीलाई किन निम्ता दिनु भएन?
अनि यो त हामीहरूका द्विपक्षीय एकैछिन यी द्विपक्षीय कुराहरूमा निम्तो गएर भारतै भ्रमण जानुपर्छ, मोदीजी यिनै आउनुपर्छ भन्ने केही जरुरी छैन।
भेटवार्ता पनि त्यो देखिएन नि त।
हामी बडो कम्फर्ट जोनमा छौँ। बिहान बेलुका के ओलीजीले मेरो मोदीजीसित कहिले वार्तै भएन भन्नुभएको छ र फोनमा अथवा वाट्सएपमा मोदीजीले त्यसको तपाईँहरूलाई त्यहाँ पुष्टि गर्नुभएको छ। त्यसका हामी यति कम्फर्ट जोनमा छौँ नि, भौतिक भेट नै जरुरी पनि छैन कि एकअर्का बिचका कुराहरू गर्नलाई। त हामीहरू यी दुईटा राजधानी बिचमा, त्यसकारण यो अब तर जब प्रधानमन्त्री ओलीजी प्रधानमन्त्री हुनुभयो त्यस पछाडिको मोदीजीको इङ्गेजमेन्ट पनि हेरौँ न, उहाँ पनि बाहिर इङ्गेज भइराख्नु भएको छ।
त्यसो यो भेटवार्ताले छ नि सम्बन्धमा ल्याएको चाहिँ नयाँपन।
संसारको यति पेचिलो अन्तर्राष्ट्रिय अवस्था छ होइन, त्यो पेचिलो अन्तर्राष्ट्रिय अवस्थामा उहाँको अन्तर्राष्ट्रिय सक्रियता पनि अलग किसिमले अगाडि बढिरहेको छ। त्यसकारण अब नेपाल आफै आर्थिक रूपले र त मैले अघि भने आन्तरिक रूपले हामीहरू एउटा बडो सङ्कटापन्न अवस्थामा छौँ। ओलीजीका पनि आफ्ना समस्या र चिन्ताहरू छन्। यो बिचमा तुरुन्तै के भने सडक सञ्चार र सञ्चारले चाहे अनुसार भेट हुने होइन क्या, दुवैतिरको प्रधानमन्त्रीको समय निर्धारण गरेर कूटनैतिक च्यानल मार्फत चाहिँ मतलब सबै मुद्दाहरू निर्धारण गरेर एउटा समयमा भेट हुने हो। हामीहरूलाई सञ्चार, सञ्जाल र सडकलाई हतार लागेर हुँदैन यस्तो विषयमा।
त्यसो भेटवार्ता फलदायी र उपलब्धिमूलक भयो भन्ने भन्न सक्नुहुन्छ?
त्यहाँ जस्तो हुनुपर्छ त्यो आइस ब्रेक होइन, त्यहाँ जस्तो हुनुपर्थ्यो त्यस्तै भयो होइन।
यो आइस ब्रेक हो त
अब यसका अतिरिक्त चाहिँ कि दुईटै प्रधानमन्त्रीले एक आपसको इङ्गेजमेन्टका आधारमा त्यसलाई औपचारिकता दिनलाई कुनै पनि समयमा भेटघाट गर्न सक्नुहुन्छ।
होइन? प्रतिक्रिया त दुवैको आयो, केपी शर्मा ओलीको नि आयो भेटवार्तापछि, नरेन्द्र मोदीको नि आयो।
आयो होइन, त्यो प्लेटफर्ममा भेटवार्तामा जस्ता विषय उठ्नु पर्थ्यो र जे कुरा भयो त्यति नै भयो। हेर्नुहोस्, कूटनीतिक रूपमा यति नै हो, त्यसलाई हामीले बुझ्नुपर्ने। त्यो ठाउँको सीमा त्यति नै हो। बाँकीको हकमा कि मोदीजीहरू यहाँ आउनु पर्यो कि हामीहरू त्यहाँ जानु पर्यो, वार्ता त अब चाहिँ उहाँहरूले जहिले पनि गर्न सक्नुहुन्छ, तर यसको औपचारिकता दिनका लागि र द्विपक्षीय सम्बन्धलाई अर्को अध्यायमा प्रवेश गराउनका लागि द्विपक्षीय सम्बन्धका अरू उपलब्धिहरूलाई चाहिँ म त लिएर आउनका लागि त भौतिक रूपमा कि काठमाडौँमा कि चाहिँ म त भारतमा नै भेटघाट हुनु पर्यो।
त्यसो भए मोदीलाई चाहिँ फेरि पनि नेपालको प्रधानमन्त्री निम्ता दिनुभएको छ नेपाल भ्रमणको।
निम्ता दिनुभएको छ, उहाँको पनि चाहिँ पशुपतिनाथको सायद दर्शन गर्ने अभिष्ट छ, आउनु होला। र म एउटा नेपालको सार्वभौम नागरिकको रूपमा मेरो पनि हार्दिक आमन्त्रण छ मोदीजीलाई।
अब देशको राजनीतिक कुरा गरिरहँदाखेरि, कुटनीतिको कुरा हामीले गरिरहँदाखेरि, अर्थतन्त्रमा हामीले विशेष रूपमा फोकस गरिरहँदा है धेरै विषयवस्तु छन्, नभएका होइन देशमा।
हजुर हजुर।
अमेरिकामा नेपालको प्रधानमन्त्रीको विरोध किन भइराखेको छ? यसको कारण के हुन सक्छ?
अब यसमा सञ्चार माध्यमहरूले जस्तो प्रकारका केही अलिकति अपमानपूर्ण चाहिँ मतलब हरकतहरूको पनि सञ्चार र सञ्जालले टिप्पणी गरे, तर त्यसको पुष्टि चाहिँ भएको मैले पाइनँ है। अब यसलाई दुईटा एङ्गलबाट हेरौँ। एउटा त के छ भने अहिले यहाँ व्यापक रूपमा असन्तुष्टि र आक्रोश छ र त्यसको एक्सटेन्डेड रूप अब अमेरिकाको डायस्पोरामा पनि पुगेको हुनसक्छ र प्रजातान्त्रिक पद्धतिमा जनताहरूका बीचबीचमा आएका आक्रोश विकर्षणहरूको सामना नेतृत्वले गर्नुपर्छ, विरोधको सामना नेतृत्वले गर्नुपर्छ, कहिले चुनाव मार्फत कहिले चाहिँ खुला कार्यक्रमहरूमा पनि। त्यसकारण यसलाई प्रजातन्त्रमा यो स्वाभाविक प्रक्रियाको रूपमा ग्रहण गर्नुपर्छ। यस्ता परिस्थितिहरू अब भारतीय नेताहरूले पनि भोगेका छन्, प्रजातान्त्रिक ठाउँमा अमेरिकाका राष्ट्रपतिहरूले पनि भोगेका छन्, बेलायतका प्रधानमन्त्रीहरूले पनि भोगेका छन्, अरू ठाउँ पनि भोगेका होलान् यस्ता विषयवस्तुहरू। त्यसकारण यसलाई कता हो कता कहिल्यै नभएको काहीँ नभएको विषय ठान्नु हुँदैन।
तर विदेशमा नेपालीहरूले नै आफ्नो देशको प्रधानमन्त्रीको विरोध गर्नु ठिक छ
नेपालमा जसरी नेपालीहरू विभाजित छन्, विदेशमा पनि नेपालीहरू विभाजित छन्। ओलीका विरोधी अमेरिकामा छैनन् र ओलीजीका विरोधी, शेरबहादुरजीका विरोधी अमेरिकामा छैनन् र त्यो मध्ये
होइन? परराष्ट्र मन्त्री र प्रधानमन्त्री दुवैको विरोध भयो,
परराष्ट्र मन्त्रीजीका विरोधी पनि त छन् नि। त्यसकारण त्यो अनौठो कुरै होइन क्या, प्रजातन्त्रमा हुन्छ, स्वाभाविक हो। समर्थकहरूले कार्यक्रम आयोजना गरे, विरोधीहरूले विरोध गरे, स्वाभाविक विषय हो। यसलाई अन्यथा
तर पहिला यति धेरै विरोध हुन्थेन नि त।
हुन्थ्यो, पहिला पनि विरोध हुन्थ्यो होइन।
प्रधानमन्त्रीको, परराष्ट्र मन्त्रीको, मन्त्रीहरूको कम विरोध हुन्थ्यो विदेशमा त।
अहिले पहिलो कुरा चाहिँ एकैछिन, नेपाली समाज राजनैतिक रूपले यति धेरै पोलराइज र यति बिटरली पोलराइज पहिले थिएन। हेर्नुहोस् है, अहिले के हो भने नेपालका पुराना पार्टीहरू त एकअर्का बिचमा त्यसरी तिक्ततापूर्ण पोलराइजेसनमा गएनन्, एउटा राजनैतिक र सामाजिक भद्रताको सीमाभित्र रहिरहेका छन्। त ती सबैबाट चाहिँ मतलब एउटा विकर्षण भाव उत्पन्न गरेर ती सबैप्रतिको नकारात्मक टिप्पणीबाट आएका नयाँ शक्तिहरू र फुटकर व्यक्तिहरू चाहिँ बढी नै अहिले चाहिँ आक्रोशित र तिक्ततापूर्ण रूपमा आक्रोशित भएको देखेको छु मैले, म आफूले पनि कहिलेकाहीँ भोगेको छु। त्यसकारण त्यसको प्रतिक्रिया त्यहाँ पनि देखियो नेपाली समाजमा।
त्यसो अमेरिकामा जसरी प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको विरोध भयो, यसको विरोधको छ नि पछाडिको रहस्य के हुन सक्छ? र राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले विरोध गरेको भनेर बाहिर समाचारहरू बनिराखेको छ, तपाईँलाई के लाग्छ?
यसको रहस्य के होइन, जोसुकै होला उहाँहरूको विरोध गर्ने अधिकार सुरक्षित छ होइन। नेपालका सबै मान्छेहरूले परराष्ट्र मन्त्री र प्रधानमन्त्रीको समर्थन गर्नुपर्छ भन्ने जरुरी छैन, गरेका पनि छैनन्।
होइन, कुन पार्टीको कार्यकर्ताले गरेको होला? माओवादी कि राष्ट्रिय स्वतन्त्र पार्टीको को?
त्यो मलाई थाहा छैन, उहाँहरूको विरोधीले गरे त्यो कुरो त प्रष्ट छ मलाई होइन। र त्यो विरोध भाव चाहिँ नेपालमा निर्माण भइरहेको अहिलेको चाहिँ मतलब जुन परिस्थिति, निराशाको परिस्थिति छ त्यसको उपज हो। अर्थात् यो निराशाको परिस्थितिलाई राजनैतिक रूपले प्रयोग गर्ने क्यारियरिस्टहरूले नै खडा गरेका देश बाहिरका आफ्ना समर्थकहरूले हो। त्यो मलाई थाहा छैन, किनभने झन्डा त कसैले बोकेको थिएन त्यहाँ, कसरी मैले भन्न सक्छु। जे होस्, यो विरोध हुन्छ, विरोध हुनु भने सामान्य विषयवस्तु हो, यसलाई कता कता अतिरञ्जनापूर्ण लिनुपर्ने जरुरी छैन। अरू पनि देशका मान्छेहरूको विरोध भएको छ, अरू देशका प्रधानमन्त्रीहरूको पनि विरोध भएको छ, तर त्यो एउटा भद्रताभित्र रहनुपर्छ भन्ने मेरो चाहिँ मतलब हरेक मान्छेप्रतिको अनुरोध हो। र फेरि पनि म आउँछु, तर यसलाई पनि के को इन्डिकेटर माग्नुपर्छ, यसलाई मात्रै नै। र यहाँ नेपालमा भइरहेका अहिलेका टिप्पणीहरू, सञ्जालीय सञ्चारीय टिप्पणीहरू र त्यस अनुसारका क्रियाकलापहरू जुन विभिन्न कार्यक्रमहरूमा देखिरहेका छन् नि, यसलाई समय काटिए चल्ताउ भनेर लिडरसिपले एभोइड गरेर चाहिँ जान सक्दैन। उहाँहरूले यसलाई सिरियस लिएर जनतालाई संवैधानिक रूपमा पनि यी हामीहरूको प्रतिबद्धता अनुसार यो परिवर्तन गर्न आँट्यौँ भनेर मुद्दाहरू अगाडि आउनुपर्छ र आर्थिक रूपान्तरणको लागि पनि हामीले यो गर्न लाग्यौँ, यसले यस्तो यस्तो आर्थिक रूपान्तरण आउँछ र तपाईँहरू आशावादी हुनुहोस् भनेर अगाडि ल्याउन सकिएन भने धेरै नै नराम्रा दुर्दिनहरू आउन सक्छन्, नेतृत्वलाई पनि देशलाई पनि।
होइन, समस्या छ अरुणजी, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि तपाईँहरू खनिनुभयो, सहकारी ठगी प्रकरणमा तपाईँहरूले भनिरहनु भएको छ उहाँको संलग्नता छ भनेर काङ्ग्रेसकै नेताहरूले तपाईँहरूले,
म त किन खाने र, म किन होइन यो कुरो त होइन,
तर प्रमाणित गर्न सक्नु भएको छैन। त्यसैले त्यसको प्रभाव देखियो अमेरिकामा।
एकछिन त्यसमा के
नेपालमा तपाईँले रविजीको विरोध गर्नुभयो, अमेरिकामा रविजीको कार्यकर्ताले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको विरोध गर्नुभयो।
तपाईँ एकैछिन त्यो चाहिँ तपाईँबाटै मलाई पनि जानकारी भयो होइन, त्यहाँ झन्डा लिएर चाहिँ विरोध गर्न गएको थिएँ भन्ने मलाई लाग्दैन। जहाँसम्म यहाँ रविजीको कुरा अथवा धनराजजीको कुरा आउँछ होइन, यी दुइटै विशुद्ध अहिले चाहिँ पार्लियामेन्ट्री कमिटीले एउटा अनुसन्धान गरेर सरकारलाई कानुन बमोजिम कारवाही गर्नु भनेर दिएको हो। सरकारले कानुन बमोजिम कारवाही गर्ने हेर्नुहोस्, कानुनको दायरामा हिजो एमालेका नेताहरू पनि पर्या हुन्, काङ्ग्रेसका नेताहरू पनि पर्या हुन्। त्यसै कानुनको दायरामा कोही पर्छ भने त्यो अवस्थामा पुरै प्रजातान्त्रिक प्रणालीमा के हो त, ज्ञानेन्द्रको हुकुमी शासनमा गठन भएको चाहिँ के अरे यो भक्तबहादुर कोइरालाको आयोग जस्ताले कारवाही गरे त होइन नि त। यो डेमोक्रेटिक सिस्टम हो, उहाँहरूले पनि यसको कानुनी उपचार खोज्न सक्नुहुन्छ। त कानुनी कारवाही हो भने कानुनी कारवाही हामीहरूलाई चाहिँ हुनु हुँदैन भन्ने जुन एउटा लिँडे ढिपी छ त्यो ढिपी गलत हो।
कसरी गलत हो? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले भनिसक्नुभयो, जनतालाई आह्वान गरिसक्नुभयो, मलाई जुनसुकै बेला पनि कारवाही गर्न सक्छ, गिरफ्तार गर्न सक्छ, म माथि षड्यन्त्र हुन सक्छ, त्यसो भएर तपाईँहरू सजग रहनुहोस् र सडकमा आउनुहोस् भनेर उहाँले त भनिसक्नु त।
र सुन्नुहोस् होइन, त्यो गलत हो लिँडे ढिपी। एकछिन, त्यो उहाँका धेरैवटा भनाइ चाहिँ कार्यक्रम प्रस्तुत हुँदादेखिका हामीहरूले सुनेकै छौँ होइन, उहाँले भन्नुहोला। तर यो इस्यु ठुलो कुरै थिएन। हेर्नुहोस्, पहिले पनि मैले सार्वजनिक रूपमा भने हुँ, कुनै सहकारीबाट उहाँ नै कार्यकारी प्रमुखमा भएको कम्पनीमा पैसो आयो, त्यो पैसो हेर्नुहोस्, मेरो खातामा कुनै पैसो आयो भने यो कहाँबाट आयो भनेर त मलाई त चिन्ता हुन्छ, किनभने म त मेरो खाताको सिग्नेटरी त म हो नि त। भनेपछि त्यो पैसो कुनै सही कानुनी माध्यमबाट नआएको रहेछ भने मैले के गर्नुपर्छ, कहाँबाट पैसा आयो भनेर त्यो पैसा थपक्क नै फिर्ता गर्नुपर्छ। मैले आफ्नो चेक काटेर लुरु लुरु निकाल्ने होइन, त्यो त बदनियत ठहर्छ। हेर्नुहोस्, होइन मलाई यहाँबाट आएको र यो कारणका लागि आएको हो भन्ने थाहा भयो भने मैले खर्च गर्ने हो त्यो पैसा प्रयोजनको हिसाबले। उहाँले खर्च गर्नुभएको छ भने यहाँबाट आयो भनेर स्रोत पनि थाहा छ, यो कारणले आयो भन्ने पनि थाहा छ, उहाँले हस्ताक्षर गर्नुभएको छ कि छैन मतलबको विषय होइन। अहिले आएर उहाँले एउटै कुरा पहिले नै भनिदिनु भएको भए सहकारीबाट आएको हो, म यसको बारेमा जानकार छु, अब सभापतिजीले ल्याउनु भएको, अध्यक्षजीले ल्याउनु भयो, अब त्यसको कानुनी प्रक्रियाको बारेमा म जानकार थिइनँ। यदि त्यस्तो स्थिति हो भने अहिले ग्यालेक्सी टेलिभिजन गोर्खा मिडियाको सम्पूर्ण सम्पत्ति रोक्का गरेर सिलबन्दी गरेर चाहिँ सहकारीहरू अगाडि बढुन्, म त्यसमा सहयोग गर्छु र त्यसबाट असुल उपर भएन भने न्यायिक निरूपण भए बमोजिम म 15% सेयरधनी भएको हुनाले मेरो भागमा जति पर्छ म त्यसको चाहिँ म त दायित्व लिन तयार छु भनेर उहाँले सुरुमै भनेको भए यो बल्झिने विषय थिएन। उहाँले जब बाबा ब्याङ्किङ ट्रान्जेक्सनलाई तपाईँ स्केपै गर्न सक्नुहुन्न क्या, ब्याङ्किङ ट्रान्जेक्सनलाई भ्यालिड गरेको छ, तपाईँले डकुमेन्टेसन गर्नु भएन भने पनि त्यो त्यहाँ एउटा आएको कर्जै हो। र यसमा उहाँले जबसम्म त्यो मतलब कर्जाको दायित्व लिनुहुन्न भने त स्रोत नखुलिकन कम्पनीमा आएको पैसो उहाँले प्रयोग गर्नुभयो भने त कर्पोरेट भेलको अर्को पनि मुद्दा लाग्छ उहाँलाई। मेरो सज्जन आशय छ उहाँले यी सबै कुरा स्वीकार गरेर 15% दायित्व कति हो, न्यायिक निरूपण गर्नुहोस्, म त्यसका लागि जान तयार छु भन्नुभयो भने, म त्यसको लागि तयार छु भन्नुभयो भने उहाँको बदनियत देखिँदैन, उहाँलाई राम्रो welcome.
तर उहाँको भनाइ छ पैसा मैले लिएकै छैन
ए बाबा पैसा लिनु भने त
सहकारीबाट, सहकारीले मलाई निर्दोष क्लिन चिट भनिसक्यो।
क्लिन चिट भनेको त CHEAT cheat हो कि CHIT cheat हो मलाई थाहा छैन है। अब
प्रतिवेदनले भन्यो नि त, सूर्य थापाको प्रतिवेदन पढ्नु भएन,
प्रतिवेदन मैले राम्ररी पढाएको छु, तर जसको कम्पनीमा गएको छ नि त कसरी दिएको छ त्यो गलत कुरा हो।
त्यसले त क्लिन चिट दियो नि त रविजीलाई।
सूर्यजीले पनि भन्नुभएको छ त्यो सहकारीबाट कम्पनीमा पैसा आएको छ क्या, आएपछि तपाईँले प्रक्रिया नपिले पनि त्यो लोनै हो के, तपाईँको डिपोजिट फिर्ता होइन भने लोनै हो, होइन भने त उहाँलाई थाहा भएर त त्यो त्यतिखेरै थाहा नभएको रकममा म चेकमा सही गर्दिनँ भनेर तुरुन्त त फिर्ता गर्नु पऱ्यो नि सहकारीलाई। त्यस कारण यो if and बटको कुरा छैन हेर्नुहोस्। त्यसमा अब उहाँलाई पक्रिनुपर्छ कि पर्दैन, यति नै कारणले पक्रिनुपर्ने चाहिँ म देख्दिनँ, किनभने अब न्यायिक निरूपण भएर कर्जामा बुक भएर उहाँले चाहिँ 15%को हिस्सेदारको हिसाबले उहाँले कर्जा तिर्नुपर्ने हुनसक्छ, त्यो अर्को अध्यायमा जान सक्छ है। तर यतिकै कुरामा अब
अनि छविलाल जोशीलाई चाहिँ पक्रने
सुन, त्यो सरकारले जान्ने कुरा हो, कसैलाई पक्रियो कसैलाई पक्रेन,
पूर्व टिआइजी त्यही प्रकरणमा
सुन्नु न, सरकारले जान्ने कुरा हो कि उसित भएका सबै इन्टेलिजेन्सका प्रमाणहरू अरुण सुवेदीसित हुन्छ र भने। तर यो देखिएको आधारभन्दा अरू पनि आधारहरू हुन सक्छन्। अब उहाँ भोलि गिरफ्तार हुनु पनि होला नहुनु पनि होला, त्यो सरकारसित भएका प्रमाण र सरकारले सब्सटेन्सिएट गर्ने विषय,
सिआइबीले फेरि पनि पोखरा गएर अनुसन्धान सुरु गर्यो।
सब्सटेन्सिएट गर्ने विषय हो, त्यो मेरो विषयवस्तु होइन। तर सार्वजनिक भएको सहकारीको केसमा को बारेमा म पनि त 35 वर्षदेखि त कर्जा लिइरहेका मान्छे हो नि त, कर्जाको विज्ञान साइन्स त मलाई थाहा छ नि त, कहाँबाट कसरी आउँछ। त्यसकारण उहाँलाई मैले एउटा भद्र सल्लाह पनि हो। यति भन्दाखेरि रवि अहिले सार्वजनिक भएका विषय माध्यममा मात्रै चाहिँ उहाँको बारेमा त्यत्रो आपत्तिजनक स्थिति म देख्दिनँ। उहाँ नै हाइपर रियाक्टिभ भएर बिना पत्ता केसलाई उल्झाइराख्नु भएको छ है। अब बाँकी पासपोर्टको कुरा, नागरिकता कुरा त उहाँ जान्नुहोस्, अदालत जानुहोस्,
सहकारी प्रकरणमा रवि लामिछाने जेल जाने सम्भावना छैन।
म भन्न सक्दिनँ। त्यो सरकारले प्रमाण सब्सटेन्सिएट गर्ने विषय हो, कुन कानुन लगाउने उसको विषय हो। तर मैले सहकारीबाट जसरी त्यहाँ पैसा आयो यो चाहिँ गोर्खा मिडियाको मा लोनमै बुक हुनुपर्छ। गोर्खा मिडियाको यो कर्पोरेट दायित्व हो र
होइन, पीडितको पैसा त फिर्ता हुनु पऱ्यो नि त, पीडितलाई न्याय दिनु पऱ्यो नि।
सुन्नु न, कर्पोरेट दायित्व भएको हुनाले गोर्खा मिडियाको सम्पत्तिले भ्याएन भने तात्कालीन रूपका चाहिँ म त जुन डाइरेक्टरहरू छन् उनीहरूको सम्पत्तिबाट निकालेर भए पनि त्यो चाहिँ भरपाई हुनुपर्छ त्यो कर्जा चाहिँ। होइन भने कर्जा भरपाई भएन भने कर्जा चुक्ता गर्न नसकेपछि के गर्नुपर्छ? कालो सूचीमा पर्नुपर्छ, जेल जानुपर्छ। त्यो त भेरी सिम्पल कुरा छ। धेरै मान्छे कर्जा चुक्ता नगरेर।
त्यसो भए अरुणजी, अब कङ्ग्रेसभित्र पनि गठबन्धन परिवर्तन फेरबदलको सम्भावना बढ्यो भनेर मान्छेहरू भनिराखेका छन्।
हजुर,
शेखर कोइरालाले सरकारको आलोचना गर्नुभयो, यो सरकारले परिणाम दिन सकेन।
मैले पनि आलोचना गरिरहेको छु त।
काङ्ग्रेस संसदको नेता परिवर्तन गरेर अर्को गठबन्धन बनेर सरकार परिवर्तनको सम्भावना कतिको देख्नुहुन्छ आजको दिनमा?
अब काङ्ग्रेसभित्र संसदीय दलको नेतामा काङ्ग्रेस भनेको डेमोक्रेटिक पार्टी हो, जहिले तहिले शेरबहादुरजीलाई चुनौती नै छ होइन। त्यसकारण त्यसमा कुनै प्रकारको बहसको विषय नै छैन। यो वैधानिक र राजनैतिक रूपले खुला विषय हो। अब जहाँसम्म अहिलेको गठबन्धन परिवर्तनको विषय छ, जबसम्म तपाईँ आर्थिक रूपान्तरणको मूल मुद्दामा प्रवेश गर्नुहुन्न र संविधान संशोधनको मूल मुद्दामा प्रवेश गर्नुहुन्न तबसम्म यो म्युजिकल चेयरमा मान्छे परिवर्तन गरेर कुनै प्रकारको समाधान आउन्न।
त्यसो अहिले केपी शर्मा ओलीको ठाउँमा शेरबहादुर देउवा अथवा शेखर कोइराला जो आए पनि केही गर्न सक्दैन।
जो आए पनि केही परिवर्तन आउँदैन।
जबसम्म मूल आर्थिक मुद्दामा लाई सम्बोधन गरेर जनतामा आशा जागृत हुँदैन तबसम्म कुनै प्रकारको परिस्थिति आउँदैन। र सँगसँगै अब अहिले पनि ठिकठाकै छ र अन्तर्राष्ट्रिय अहिले जुन पेचिलो अध्यायमा अन्तर्राष्ट्रिय राजनीति छ त्यसलाई ह्यान्डलिङ गर्ने स्किल पनि सँगसँगै विकसित गर्न पर्छ। यो दुईटा अनिवार्य शर्त हो। होइन भने हामीहरूका चाहिँ मतलब दिन मैले बार फेरि दोहोऱ्याएँ, त्यति सहज छैनन्, सुखद छैन, सहज छैनन्।
त्यति सुखद छैन, यात्रा कठिन छ, गाह्रो छ, सहज छैन, महाभारत जस्तै हो, महाभारतको युद्ध जस्तै भनौँ न, समस्यामा छ मुलुक।
हजुर
मेरो प्रश्न त्यसो भए काङ्ग्रेसमा अहिले संसदको नेता परिवर्तनको सम्भावना देख्नुहुन्न तपाईँ?
होइन, जहिले तहिले भोलि नै पनि सम्भावना। त दुईटा कुराको प्रेडिक्सन नगरौँ है। डेमोक्रेटिक पार्टीको नेतृत्व परिवर्तनको वैधानिक अवस्था जहिले तहिले खुला रहन्छ।
तर सम्भावना सङ्ख्या अङ्कगणित
र अर्को कुरा हजुर, अङ्कगणित त वैकल्पिक नेतृत्वको दाबी गर्नेहरूले पेस गर्ने विषयवस्तु हो। तर के भने जहिले तहिले प्रजातान्त्रिक चाहिँ मतलब उसमा दुईटा कारणले, एक त शेरबहादुरजीले आफैले पनि अर्को संसदीय दलको नेता प्रपोज गर्न सक्नुहुन्छ, त्यो कुरो काङ्ग्रेसमा पहिले भएको छ काङ्ग्रेसको इतिहासमा। अर्को कुरो शेरबहादुरजीलाई त बाँकी रहेका तल्लो हाउसका 88 जना, उहाँ एकजना काटेर 87 जना, 87 जनाकै वैधानिक अधिकार छ कि शेरबहादुरजीलाई चुनौती दिने। त्यसकारण यसलाई यो खुला विषयलाई खुला विषय हो, विश्लेषणको विषय होइन क्या, खुला वैधानिक विषय हो।
शेखर र गगनको बिचमा सम्झौता हुनसक्छ सहकार्य?
खै गरिराखेको देख्छु
शेरबहादुर देउवाले अब कसलाई अगाडि सार्ने भने त?
दुवैजना शेरबहादुरजीको वैकल्पिक ध्रुवका नेता हौँ भनेर हिँडिराख्नै भएको छ उहाँहरू दुवैजना।
अब शेरबहादुर देउवाको विकल्प को हुनसक्छ काङ्ग्रेसमा उत्तराधिकारी?
होइन, विकल्पको उत्तराधिकारको दाबी त संसदीय दलमा चुनौती नै दिएको होइन गगनजीले। अनि त्यहाँदेखि अधिवेशनमा चुनौती दिएको होइन शेखर कोइरालाजीले। अनि त्यो दुवैजना विकल्पको रूपमा हुनुहुन्छ, अरू पनि नेताहरू विकल्पको रूपमा हुनुहुन्छ, उपसभापतिहरू हुनुहुन्छ होइन। त्यसकारण कङ्ग्रेस भने खुला त एउटा प्रजातान्त्रिक पार्टी हो, सबै शेरबहादुरजीको विकल्पमा इभन आरजुजीको पनि वैधानिक अधिकार छ
कति सम्भव छ काङ्ग्रेसमा?
होइन। शेरबहादुरजीले त आफ्नो चाहिँ मतलब बहिर्गमनलाई चाहिँ मतलब घोषणा गरेर बसिराख्नु भएको अवस्था छ नि। त्यसकारण विकल्प त अब तुरुन्त एक डेढ वर्षभित्रै विकल्पको
शेरबहादुर देउवाको विकल्प त्यो गुटमा आरजु देउवा हो त उत्तराधिकारी?
होइन, वैधानिक उत्तराधिकारी जो कोही हुनसक्छ। त अब गुट भनेको सदा एउटै रहन्छ भन्ने जरुरी छैन। शेरबहादुरजी पहिले गिरिजाप्रसाद कोइरालाको पक्षमा हुनुहुन्थेन, पछि शेरबहादुरजीको पक्षमा किसुनजी हुनु भएन, गिरिजाप्रसादकै उत्तराधिकारी चाहिँ के अरे सुशील कोइरालासित शेरबहादुरजी चुनाव लड्नु भएन। अनि त्यसकारण यो परिवर्तनशील कुरा हो क्या काङ्ग्रेसभित्र। यो त सैद्धान्तिक मुठभेडको विषय त होइन, विशुद्ध त्यहाँभित्र रहेका व्यक्तिहरूको पर्मुटेसन कम्बिनेसन होइन, पुनर्ध्रुवीकरणको विषय हो। त्यसकारण उहाँले कसलाई समर्थन गर्नुहुन्छ, कसैलाई समर्थन नगरेर खुला छोडिदिनुहुन्छ, त्यो उहाँको वैयक्तिक विषय हो।
त्यसो भए अब प्रचण्ड कङ्ग्रेस बिचमा सम्भावना के छ गठबन्धन बनाउने? काङ्ग्रेस र माओवादीको बिचमा, शेरबहादुर देउवा र प्रचण्डको बिचमा सहकार्य, शेखर कोइरालालाई अगाडि सारेर प्रचण्डले संसदको नेता परिवर्तन गरेर सरकार परिवर्तन गर्न सक्नुहुन्छ?
अनि यो होइन चञ्चल संसदको चञ्चल गणितमा त्यसको पनि सम्भावना होला। अर्को सम्भावना भने ओलीजीले नै काङ्ग्रेसका मन्त्रीहरूलाई बाहिर निकालेर चाहिँ रासोपा र चाहिँ प्रचण्डजीलाई लिएर आउनु होला। सबै सम्भावनाहरू समानान्तर छन्। तर यी राजनैतिक भन पार्लियामेन्टभित्रको गणित परिवर्तनको मात्रै राजनीतिले देशका समस्यालाई समाधान गर्ने अवस्था रहेन बाबा भने अब मेरो सरोकार त्यहाँनिर हो।
अब अङ्कगणितको खेल च्याप्टर क्लोज।
देश जनतामा झन् ठुलो विकर्षण उत्पन्न हुन्छ यसले। अबको अङ्कगणितको खेलले जनतामा झन् ठुलो विकर्षण उत्पन्न हुन्छ।
त्यसो भए बिआरआई नेपाल र नेपालीको हितमा छैन भनेर तपाईँले भन्नुभयो लगातार।
अनि मैले त्यसरी ब्ल्याङ्केटमा कहिले भनेको छ
उप प्रधानमन्त्री अर्थमन्त्री यतिखेर चीनमा हुनुहुन्छ, बिआरआईलाई अगाडि बढाउनु हो।
हो। अब सरकारका एजेन्डा होलान्, सार्वजनिक खास भएका छैनन् होइन, अब आफ्नो इङ्गेजमेन्ट होला उप प्रधानमन्त्रीजी र अर्थमन्त्रीजीको। मैले बिआरआई अरू केही परियोजनाको बारेमा पनि म ब्ल्याङ्केटमा समर्थक पनि होइन, विरोधी पनि होइन। त्यस अन्तर्गत हामीहरूलाई प्राप्त हुने परियोजनाको शर्तहरू के हुन् र त्यो परियोजनाको लाभ हानि के हो, त्यसका आधारमा परियोजनाको केस टु केस बेसिसमा मैले समर्थन र विरोध गर्ने हो। हेर्नुहोस्, मैले के अरे फास्ट ट्र्याक यो मोडल भएन भनेर विरोध गरेँ होइन, अब एमसिसीको मोडेल ठिक छ भनेर मैले समर्थन गरेँ, भोलि अमेरिकाकै अर्को मोडेल आयो भने त्यसलाई म विरोध गर्न सकौँला, भारतको अर्को मोडेल आयो भने त्यसलाई विरोध गर्न सकौँला। त्यस कारण अहिलेसम्म बीआरआईको मोडेल पब्लिक डोमेनमा काहीँ पनि छैन। उसले बनायो जस्तो रिङ रोड नेपालमा काठमाडौँमा रेल बनाइदिने हो भने त्यसको लाभ एन्ड हानि के हो, लाभ र हानि के हो त? त्यो सबै आउनु पर्यो। हामीहरूलाई वित्तीय, आर्थिक, रणनैतिक लाभ हानिको विषयको गणित नगरिकन कुनै पनि योजनालाई स्वीकार गर्नु हुँदैन। नेपाली कङ्ग्रेस आफैले ग्रान्ट चाहिँ के अरे अनुदान चाहिँ स्वीकार गर्ने भनौँ, अनुदान पनि राष्ट्रको स्वार्थमा आधारित हुनु पर्यो। जेमा पायो त्यसमा अनुदान लिएर किन भिक्षा लिएर हामी तल पर्छौँ? राष्ट्रिय स्वार्थका लागि पो अनुदान लिने त। अहिले तपाईँ अनुदान लिने भनेर चाहिँ के अरे भारतको बोर्डरमा गएर चिनले एउटा एयरपोर्ट बनायो, ल नेपाल र चिनको जहाज मात्रै त्यहाँ आउने र यसलाई चाहिँ के अरे सामरिक रूपमा पनि प्रयोग गर्ने, मैले अनुदान दिएँ भनेर भने लिने कि नलिने अनुदान? भारतले लोमान्थाङमा गएर एयरपोर्ट बनायो, ल भारत र नेपालले मात्रै यो रणनैतिक र सैन्य रूपले पनि प्रयोग गर्ने, मैले सबै अनुदान दिएँ, अनुदान मात्रै होइन यसको दोबर तेबर पैसा दिएँ भनौँ भने तपाईँले लोमान्थाङमा भारतलाई एयरपोर्ट बनाउन दिने कि नदिने? त्यसकारण तपाईँले अनुदान मात्रै भनेर हुँदैन कि यो राष्ट्रको हितमा हुनुपर्छ त्यो अनुदान पनि। नेपाली कङ्ग्रेसले अनुदान मात्रै लिने भन्दाखेरि पनि मैले त्यो प्रतिक्रिया दिएको थिएँ।
त्यसो भए प्रचण्ड केपी शर्मा ओली गठबन्धन सम्भव छैन अहिले?
सबै सम्भव छ, तर त्यसले राष्ट्रको मुद्दालाई सम्बोधन अहिलेसम्म नगरेको स्थिति हेर्दाखेरि संसदको गणित परिवर्तन गर्नु भनेको जनतामा अरू विकर्षण उत्पन्न गराउनु।
केपी शर्मा ओलीलाई हटाउनु भनेको गलत हुन्छ,
अहिलेको लागि गलत हुन्छ। त्यो त मैले प्रश्न भने
कङ्ग्रेसले हटाउनु मिलेन, कङ्ग्रेस एमाले गठबन्धन यथावत रहनु पर्यो भने तपाईँको भनाइ।
केपी शर्मा ओली आफै बसी बसी पनि गणित परिवर्तन गर्न खोज्नु हो भने त्यसको पनि सकारात्मक सन्देश जनतामा जाँदैन। यसले झन् जनतामा विकर्षण पैदा हुन्छ र त्यसले विद्रोहको भावनालाई झन् भड्काउने अवस्था हो।
Thank you so much Arunji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.